मन पर्यो? ओके, एउटा बानी पारेको छु नि मैले आजभोलि, तपाईँलाई सुनाऊ। तपाईँहरूले मन परेन भनेको पनि मेरो कानले मन पर्यो भनेको सुन्छ। राम्रो कुरा हो यो। यता रमाइलो भयो कि भएन? ल एकचोटि सबैले हात माथि राखेर ताली बजाउनुहोस् है, हेरौँ। वाओ, हाम्रो क्यामराम्यान साथी पनि थाक्नु भएछ, ताली बजाएको बिर्सनु भएछ खिच्न। ल ठिकै छ, पछि साथीहरूले खिचेकोलाई तान्नु होला है। ओके, तपाईँलाई एउटा सन्देश थोरै। मेरो नयाँ गीत बजारमा आएको थियो फ्यान भन्ने, कतिले सुन्नुभयो हेर्नुभयो? त्यसमा मैले आत्महत्या गरेको कथालाई समेटेको थिएँ, अहिले भर्खरै आएको, तर त्यहाँ आत्महत्या गरेको हुँदैन, अरूले मारेको कथा छ। अन्तिम समय हेर्नुहोला, त्यहाँ एउटा संवाद छ, फिल्म जस्तो बनाएको थिएँ अलिकति फरक तरिकाले। ओके, होइन, म गीत गाउँदिनँ, तपाईँ सुन्नुहोस् न एकछिन। मैले आमासँग बोलेको एउटा डायलग छ त, आमासँग कुरा गरेको त्यो डायलग सुनाउँछु। हरेक गीतमा म आफैले डायलग बोल्ने गर्छु, त्यसले गर्दा कति थाहा नहुन सक्छ। एउटा छोराले आमालाई आमा म मर्छु भन्ने कथा छ, त्यो सुनाउँछु। त्यस पछाडि फेरि अर्को केही राखौँला। सुनौ कि नसुनौ? ओके, ध्यान दिएर सुनौ है। आमालाई छोराले सुत्ने बेलामा एउटा कुरा भन्छ, एकदमै तनावमा छोरो होइन, धेरै गरिसक्यो, संसार जितिसक्यो, तर पनि आफू आफैसँग हारेको कथा छ यहाँ, सुनाउँछु है। आमा म मर्न चाहन्छु आमा। अनि आमाले भन्नुहुन्छ, छोरा किन यस्तो भन्छौ छोरा, मैले तिमीलाई 9 महिना गर्भमा राखेर यो धरतीमा पाइला टेकाएँ, हुर्काएँ, बढाएँ, ठुलो मान्छे बनाएँ, आज तिमीलाई संसारले माया गर्छ छोरा, त्यसो नभन, तिमी मर्यौ भने हामी कसका लागि बाँच्ने छोरा? अनि छोराले भन्छ, हो आमा, मलाई जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो मान्छे बनाउनु भयो, तर आमा मैले के पाएँ? यो समाजले मलाई के दियो? घृणा, तिरस्कार। जब म अगाडि बढ्न खोज्छु मलाई पछाडि धकेलिन्छ आमा, मैले अगाडि पाइला चाल्छु मलाई खुट्टामा समातेर तानिन्छ आमा। मैले समाजबाट के पाएँ? हो, म जापान गएँ, अमेरिका गएँ, क्यानाडा गएँ, तर आमा म मर्छु आमा। अनि लास्टमा के हुन्छ, त्यो छोराले पासो लगाएको हुन्छ, अनि आमाले भनेको एउटा शब्द छ क्या, छोरा जस्तो सुकै परिस्थितिमा पनि बाँच्न सिक्नुपर्छ, त्यसो नभन छोरा, जिन्दगी भनेको सङ्घर्ष हो। अनि लगाएको पासो, आमाले भनेको त्यो शब्द, अनि पासो फुकाएर जब पुस्कल शर्मा घर फर्किन्छ नि, त्यो बेलामा लट्ठीले हानेर मारेको कथा छ। अन्तिममा एउटा प्रश्न थियो, हेर्नुभयो कि भएन, कसले गर्यो पुस्कल शर्माको हत्या? यो हत्या गर्ने व्यक्ति अब आउने भाग 6 मा आउँछ, फ्यान 2 भनेर आउँछ, प्रतीक्षा गर्नुहोला। माया गर्नुभएको छ। अब भने एउटा गीत मेरो तुरुन्तै बजारमा आउन लागेको गीतको नाम हो आमालाई अन्तिम चिठी। आमालाई लेखिएको एउटा अन्तिम पत्र त्यो आउँदैछ। मैले एउटा कुरा ग्यारेन्टी दिन्छु, यदि तपाईँको मनमा आमाप्रतिको माया र दया छ भने जस्तो सुकै कठोर मान्छे पनि रुन्छ, आमा पनि रुनुहुन्छ, र यो गीत सुनेर कोही रोएनछ भने मैले यस्तो गीतै गाउँदिनँ। यो कुरा मेरो भित्री हृदयले भनेको कुरा हो, यसलाई घमण्डको रूपमा नमानिदिनु होला है, यसलाई घमण्ड नमानिदिनु होला। माफ गर्नुहोस्, तपाईँको शब्द सुनिरहेको छु, मलाई मन पर्दैन त्यस्तो गरेको। अनि सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो समाजमा केही त्यस्ता व्यक्ति हुन्छन् जसले अर्कालाई राम्रो देख्न चाहँदैनन्, तिनीहरूले मेरो बारेमा नराम्रो कुरा गरे भने कहिल्यै विश्वास नगर्नुहोला। माया र विश्वास भनेको आफ्नो मनबाट गर्ने चिज हो है। यति भन्दै सम्पूर्ण आयोजक परिवारलाई हृदयदेखि धन्यवाद दिँदै, सम्पूर्ण रुर क्लबका साथीहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्दै, फेरि पनि आउने बाचा गर्दै, सबैलाई हृदयदेखिको माया व्यक्त गर्दै सम्झनुहोस्, आजदेखि पुस्कल शर्मा तपाईँहरूको घरको एउटा सदस्य हो। घरमा एकजना व्यक्ति बढ्यो भनेर जानुहोला, यसरी माया गरिदिए मलाई पुग्छ। यति भन्दै म बिदा चाहन्छु। सबैले हात माथि राखेर ताली बजाइदिनुहोस् त, मलाई हेर्न मन लाग्यो। धेरै धेरै धन्यवाद।